त्यसो भए त सुन्नु न, त्यसो भए त सुन्नु न, माओवादीले आन्दोलन गरेको के चिनको माओसँग जोडियो?
अस्तिसम्म तपाईँहरू अँ
एमाले गरेको के मार्क्ससँग जोडियो, लेनिनसँग जोडियो?
अँ अँ होइन, अस्ति काट्यो त, गोली फेरिराख्नु भएको छ।
त्यो भन्न मिल्छ? र 100% गल्ती गरेको छ।
अँ
यो कुनै कुत्सित नियोजित षड्यन्त्र हो यो है।
अँ अँ
त्यसका 100% 100 फरकै छैन त्यसमा, 100% होइन।
अँ होइन, हिजोसम्म तपाईँहरू नै गाडीको सिसामा
मालिकले आदेश दियो, उसको मालिक को को हुन्? भोट दिएर गल्ती गरेछन्, त्यो चाहिँ भएछ हो।
अँ अँ
किनभने एउटाले कार्यक्रम गर्ने अर्कोलाई पत्र काट्ने त्यो मिल्दैन, धोका खाइन्छ।
अँ अँ अँ
जस्तो बालेनमा धोका खाइयो त्यस्तै बालेनमा त्यो उसमा धोका खाइन्छ।
होइन, सुशासन त सबैको लागि नियम कानुन बराबरलाई त खालि खायो भनेर दोष दिने।
अब अर्को सुन्नुहोस्, सबै मिल्नुपर्छ,
अँ के भन्नुहुन्छ त मेयर साहबको आज खुबै चर्चा भयो नि त मन्दिर अगाडि, के भन्नुहुन्छ उहाँलाई, के सल्लाह सुझाव सन्देश छ?
यो आन्दोलनमा मिल्नुपर्छ।
तपाईँ त अग्रज हुनुहुन्छ।
कुबुद्धिमा नलाग, सुबुद्धिमा लाग। त्यो हुन् कि नहुन् सुन्नु, त्यो मैले के मात्रै भन्छु, योबाट ऊबाट भन्दैन, योबाट भनेर होइन।
दिनुपर्ने राजा ल्याउनको लागि अब आन्दोलनमा आउनुपर्ने बालेन। लायो पत्र काट्यो भनेर यत्रो बहुमत भएको।
जुन चाहिँ नि भिडियोमा आएका छन्, फेसबुकमा आएका छन्, त्यही कुरा सत्य हुन्।
अँ सत्य कुरा।
नमस्कार, ओम नमः शिवाय।
हजुरको शुभ नाम? हजुरको शुभ नाम?
मेरो नाउँ विजयराज भट्ट हो।
अँ
म एउटा भगवानको भक्त, पशुपति भक्त हो र राष्ट्रको सेवक हो म।
अँ अँ राष्ट्रसेवक हुनुहुन्छ।
हजुर,
अहिले जसरी अहिले राष्ट्रमा विभिन्न खालका कुराहरू होइन तपाईँले देखिराख्नु भयो होला, घटनाहरू देखिराख्नु होला। 15 गतेको घटना ताजा छ, आज पनि यहाँ धेरैजना आउनु भएको छ, तपाईँ जस्तै राष्ट्रसेवक भनेर भनिराख्नु भएको छ, राष्ट्रवादी हौँ भनिराख्नु भएको छ। कसरी हेर्नु भएको छ तपाईँ जस्तो राष्ट्रसेवक राष्ट्रवादीहरूले जसरी अहिले त्यो यो तिनकुनेको घटना ताजा छ, त्यो घटनालाई कसरी हेर्नु?
ल, म 55 वर्षदेखि काठमाडौँमा बसिरहेको छु र मैले पहिले हेर्दाखेरि पहिलेको अवस्था र अहिलेको अवस्था चाहिँ एकदमै फरक छ।
अँ अँ
पहिले चाहिँ के थियो भने आध्यात्मिक शक्ति जागेको थियो है, धार्मिक कर्महरू हुन्थे, त्यस कारणले दैवी शक्तिले गर्दा नेपालमा चाहिँ शान्ति सुव्यवस्था थियो।
अँ अँ अँ
अहिले जब जब देशमा धर्मको क्षय भयो, असुरहरूको उत्पत्ति भयो, असुर उत्पत्ति भएर अहिले देशमा चाहिने यो उल्टोपुल्टो भइरहेछ सबै कुरो है, भ्रष्टाचार अत्यधिक।
अँ के हुनुपर्ने ठ्याक्कै भनिदिनुहोस् है आज।
अब भगवानको भक्ति गर्नुपर्छ, भक्ति कम भयो, भगवान नारायणको
अँ अँ नेताजीहरू नि जानुहुन्छ त भगवान्को होइन परिसरमा, अहिलेको नेताजीहरू सबै जानुहुन्छ, सबैले भक्त गर्नुहुन्छ उहाँहरूले।
को नेताको जाँदैनन्। अच्छा, भक्ति भनेको के हुन्छ भने निस्वार्थ भावले गरेको भक्तिलाई भक्ति भन्छ।
अँ अँ
अब कुनै चिज मागेर गएकोलाई त्यो चाहिँ टेम्पोरेरी हुन्छ के।
अँ
त्यस कारण अहिले नेपालमा के भन्यो, धर्मको क्षय भएको छ।
अँ
नेपालमा यिनीहरू यी असुरहरू राक्षसहरूलाई दमन गर्ने हो भने यो सडक आन्दोलनभन्दा पनि बढी भगवतको भक्ति गरेर शक्ति आर्जन गर्नुपर्छ।
अँ
अब अहिले चाहिने यो चैत्र नवरात्र चलेको छ, यसमा देवी देवताहरूको चाहिने देवीहरूको चाहिने आराधना गरेर शक्ति आर्जन गर्नुपर्छ।
अँ
त्यसपछि चाहिँ यो जति पनि हाम्रो राज संस्था सम्बन्ध समर्थक छन् उहाँहरूलाई शक्ति आर्जन गरेर अनि उहाँहरूले विजय प्राप्त गर्नुहुन्छ।
अँ अँ
विजय त अवश्य हुन्छ, बिचमा दानवहरूले चाहिने घुसपेट गरेर चाहिँ बिथोल्ने काम भइरहेको हुन्छ।
अँ
किनभने दुईटा शक्ति हुन्छ, दैवी शक्ति र देवता र दानवहरूको।
अँ
हरेक युगमा चाहिँ यिनीहरूको सङ्घर्ष भइरहेको हुन्छ।
अँ
अहिले कलियुगमा पनि देवता भनेका जो चाहिने भगवानका पक्ष छन्, हिन्दू राष्ट्रका राज संस्थाका पक्षधर छन्, ती देवता भए।
अँ
जो गणतन्त्रवादी र चाहिने पश्चिमावादी र यो चाहिने धर्मनिरपेक्षहरू चाहिँ असुरहरू भए, दैवी राक्षसहरू भए।
अँ अँ
सङ्घर्ष चाहिँ हरेक युगमा हुन्छ, त्यो प्राकृतिक हो। त्यसका
तर जनताले त ठ्याक्कै उल्टो बुझ्नु भएको छ।
हो। अब यसो भयो, धर्मको क्षय हुँदा के हुँदो रहेछ भने के हुँदो रहेछ भने सुन्नु, प्रकृतिमा तिनवटा तत्त्व हुन्छ, यो सत्वगुण, तमोगुण र रजोगुण।
राजतन्त्रमा केही पनि भएन, अहिले गणतन्त्रले गर्दाखेरि सुख शान्त मिलेको छ भनिराख्नु भएको छ है। अँ अँ अँ
अब पहिले अति तमोगुण भएर माओवादीहरू जन्मिया हुन्, अति तमोगुण, मारकान्छा काट भन्ने।
अँ हो हो
त्यसपछि अहिले रजोगुण छ, अति रजोगुण, त्यस कारण लुटकान्छा लुट भएका हुन्।
अँ अँ
अब सत्वगुण जगायो भने के हुन्छ, सबैको मनस्थिति शान्त हुन्छ।
अँ
किन यो गुण प्रकृतिमा हुन्छ, त्यो गुणको असर हामीलाई डाइरेक्ट पर्छ के। त्यस कारणले हामीले सत्वगुण जगाउनु छ, यज्ञ आदि गर्नु छ, धार्मिक कर्म गर्नु छ, भगवत शक्ति पुरा गर्नु।
पूजापाठ गरेर मात्र यो देशमा राजा आउँछ?
होइन, आउँछ आउँछ आउँछ, भगवान्लाई भित्री हृदयले शक्ति लिनुपर्छ।
आउँछ? अँ
एउटा व्यक्तिको सुन्नु, एउटा व्यक्तिलाई शक्ति जागेपछि उसले संसारलाई ढाल्न सक्छ।
अँ
एक ग्रह बलियो भएपछि उसको ऊ चाहिँ सत्तामा स्वतः सबैलाई गर्छ।
अँ अँ तपाईँले भने जस्तो कुरा भने त भगवानै प्रकट हुन्छ नि यहाँ, भगवान् प्रकट भएर।
ओहो, यहाँ सुन्नुहोस्, नेपाल त एउटा सानो देश भयो, विश्व भयो, यस्ता ब्रह्माण्ड चाहिने अनन्त ब्रह्माण्डको चाहिने शासक चाहिने माथि छ नि त है, जसले सञ्चालन गरिरहेको छ सम्पूर्ण ब्रह्माण्डहरू।
अँ हो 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 सबैको आत्मा आत्मा मन मनमा भगवान् छ, हामीले भगवान्लाई विश्वास गर्छौँ।
यस, त्यस कारणले यस हामीले सुन्नुहोस्,
तर जुन तिनकुनेको घटना भयो, धेरैले मृत्युवरण गर्नु पर्यो, गोली खानु पर्यो, जल्नु पर्यो, खरानी हुनुभयो उहाँहरू जल्दा जल्दा पनि, तर कसैले पनि सहयोग गरेको छैन। त्यस्तो खालको घटना घटेको छ 15 गतेको, के भन्नुहुन्छ त्यो विषयमा?
अब यसमा त्यही दानवी शक्ति बलियो भए हुनाले उल्टो उल्टोमा लागे।
अँ अँ
त्यहाँ चाहिँ के छ भने निर्दोष मान्छे मरेको छ के, निर्दोष मरेको छ।
अँ
4-5 अब भिडियो
होइन, आन्दोलनकर्मी साथीहरूले जसले त्यो कार्यक्रम गर्नुभएको थियो उहाँहरूले मार्नुभयो भनेर भन्नुभएको छ। अहिले तपाईँहरूलाई खोजी खोजी पक्राउ गरिराख्नु भएको छ।
होइन छैन, एउटा गोलीबाट मरेको छ।
यतातिर पुलिस छ भने सावधान है, तपाईँलाई पनि लान सक्छ नि अहिले।
छैन छैन, यहाँ सुन्नु न, अब त्यो त छानबिन गर्नु पर्यो।
खोजिराख्नु भएको छ अहिले।
सुन्नु, छानबिन गर्नु पर्यो।
निजी सम्पत्तिमाथि आक्रमण भयो, घर जल्यो त्यहाँ।
तपाईँको भिडियो सुन्नु, भिडियो त्यो सबै भिडियोबाट आइसकेको छ सबै।
त्यही भएर तपाईँहरूलाई खोजिराख्नु भएको छ।
कसरी भयो भने सुन्नु सुन्नु, कसले कसले चाहिँ सुरुवात गर्यो भने ऊ चाहिँ देखिसकेको छ नि।
100 जनाभन्दा बढी पक्राउ परिसकेका छन्।
छतमा बसेकाहरूले जुन छतमा बसेको थिए तिनीहरूले गर्यो भने त सालमा आइसक्यो है। अब त्यस कारणले त्यसमा चाहिँ नि सबै भिडियोमा सबै आइसकेको छ। हामीले भन्नुभन्दा तथ्य कुरो चाहिँ नि भिडियो उनीहरूले है भिडियोकार छन् है, त्यस्तै छन्, अनलाइन के अरे यो छन् सबै गरिरहेका छन् है। त्यस कारणले कसले के गर्यो भन्ने कुरा अझै चाहिँ नि फाइनलाइज हुन बाँकी छ त्यो भित्रको है। पत्रकारलाई कसले चाहिँ नि लास्टमा अन्तिममा गर्यो भन्ने कुरो।
होइन, राजा किन बोल्नु भएको छैन यो विषयमा भनिराख्नु भएको छ क्या? राजा पनि त मान्छे होला नि, मान्छे होइन राजा? तपाईँहरूले विष्णुको अवतार भन्नुहुन्छ, सबैजना हामी त होइन भगवान्को अवतार होला मानिसहरू त, सबैको मनमा आत्मा छ।
राजाले सुन्नु सुन्नुहोस् होइन ल अब
के हो ठ्याक्कै भनिदिनुहोस् त, आज किन राजा बोल्नु भएको छैन?
अब त्यो राजाले बोल्ने कुरा छैन है। राजाले त सबैलाई पहिले नै बोलिसक्नु भएको छ।
अस्ति त बोल्नुभयो मेरो साथमा आउनुहोस् है जनताहरू, अब यो देशमा भन्नुभयो अस्ति भन्नुभएको छ त उहाँले।
होइन त्यो भन्नुभएको छैन। होइन, कसैको नेपालमा एक थोपा रगत नबगोस् भनेर कामना गरिबक्सिया छ।
अब सबैजना एकजुट हुने अवस्था भइसकेको छ भनेर बोल्नु भएको होइन राजाले?
छैन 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 छैन।
तपाईँले हेर्नु भएको रहेछ, अभिज्ञ हुनुहुन्छ तपाईँ।
राजाले चाहिँ देश बर्बाद।
पोखराबाट आउँदाखेरि त्यत्रो स्वागत गर्नको लागि आउनुभयो तपाईँ जस्ता राष्ट्रवादी साथीहरू।
सुन्नु सुन्नुहोस्, तपाईँको भन्दा के छ भने राजाबाट सुन्नु, राजा हाम्रो कुरा सुन्नुहोस् न। राजाबाट के हुकुम भएको छ भने देश बर्बाद भयो है, अब देशलाई बचाउनु पर्यो भन्ने आशयको चाहिँ दिविक्षा छ है, त्यति हो।
त्यति हो।
र कसै एक जनताको एक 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 थोपा रगत, सुन्नुहोस् सुन्नुहोस्, एक थोपा रगत नबगोस् भनिरहेको छ, एक थोपा रगत भन्छ है, एक थोपा रगत पनि नबगोस् भनेर सुरुमै ल ल अब त्यो कुरा अब त्यो
तर देश बचाउन गएका युवाहरू आज गोली खाएर मृत्युवरण गर्नुभयो, तर राजा किन बोल्नु भएन भनिराख्नु भएको छ क्या अहिले जनताले। तपाईँले भेट्नु भएको छ कि छैन राजालाई? भन्नुहोस् त, यो तिनकुने घटनापछि ठ्याक्कै भनिदिनुहोस् न आज मिडियाको अगाडि, दुधको दुध छैन।
सबै राष्ट्रवादीले भेट्न जरुरी छैन नि त। सुन्नुहोस् न, हामीले मुटुमा राखेका छौँ, हामीले मुटुमा राखेका छौँ हो।
को कोले भेटेर आएर के के भन्नुभयो त राजाले?
त्यस कारणले त्यस विषयमा है हाम्रो कुरा सोध्नुहोस् न, हामीले आफ्नो कुरा सोध्नुहोस् है।
आज जसले मृत्युवरण गर्नु पर्यो उहाँको परिवारको हालत हेर्नुहोस् त,
होइन त्यही त भने त्यो सरकार नै उल्टो
यदि त्यो ठाउँमा हामी परेको भए के हुन्थ्यो होला भन्नुहोस् त।
अब दानवहरूको राज्यमा सुन्नुहोस् न, दानवहरूले चाहिँ यहाँ चाहिँ मारेका छन् है। त्यस कारणले यसको पनि पछि गएर अब यो चाहिँ व्यवस्था त जान्छ जान्छ है, यसको उनीहरूले पनि न्यायको पाउँछ है।
हो
है अब यो दानवहरूले त यो के भने अब अहिलेको चाहिँ नि विपक्षी आन्दोलन भनेर उ गरेका छन्। त्यस कारण अब के गर्नुपर्छ भने सुन्नुहोस्, अब देशमा अहिले लुटतन्त्र बाहेक केही पनि भएन के है। अब सुन्नुहोस्, युवाहरू सबै विदेशमा लखेटिए, आन्दोलन गर्ने मान्छे कम भयो भनेर यिनीहरूले गरिरहेको छ के। त्यस कारणले अब के गर्नुपर्छ भने देशमा चाहिँ अब यो चाहिँ नि सबै मिलेर यो जति पनि भ्रष्टाचार गरेको रकम छ यो राष्ट्रियकरण गर्नुपर्छ है। अब सुन्नु, देश चाहिँ विदेशी ऋणमा
एक रुपियाँ भ्रष्टाचार गरेको छैन भनेर अहिलेको भनिराख्नु भएको छ त नेताजीहरूले।
अब
हाम्रो ब्याङ्कमा शून्य छ, हामीलाई किन पैसा चाहियो भन्नुभएको छ उहाँहरूले।
त्यो चाहिँ छानबिन गर्नुपर्छ। छानबिन गरेपछि हुन्छ। अहिले तुरुन्तै भन्न मिल्दैन। सुन्नु न, तपाईँले पनि भन्न सक्दैन, हामीले पनि भन्न सक्दैन है। छानबिन गरेपछि छर्लङ्ग हुन्छ है, कसले कति अरब कुम्ल्याएको छ।
होइन, तपाईँहरूको त्यहाँ आन्दोलनमा गल्ती नभएको भए त्यो कमान्डर कहाँ गए भनेर जनताले खोजिराख्नु भएको छ, कुन दुलोमा लुके, किन भागे इन्डियातिर भनिराख्नु भएको छ है अहिले।
ल अब तपाईँ कमान्डरको कुरा गर्नुहुन्छ भने दुर्गा प्रसाद कति बेला आएको थियो थाहा छ?
दुर्गा प्रसाईज्यूको कुरा गर्दैछौँ हामी।
जब त्यहाँ जाने गोली पनि चलिसकेको थियो र ऊ सुन्नु न, त्यहाँ चाहिँ टियर ग्यासले सबै चाहिने मान्छेहरू भागा भाग भइसकेको, त्यसपछि आछन् दुर्गा प्रसाई त भागा भाग भएपछि अनि मञ्चमा गएर आउनु सबैभित्र भनेको छ।
लक्ष्मणजी, होइन, गल्ती नगरेको भए पुलिसले पक्राउ गर्छ भनेर किन भाग्नुभयो उहाँ दुर्गा प्रसाईज्यू?
को ज्यानको खतरा भएपछि भाग्नै पर्यो नि त, ज्यान त बचाउनु पर्यो नि त।
होइन, नेपालीका छोराहरूलाई त 100 जनाको लिस्ट तयार पारेर आउनु भएको थियो, मर्नको लागि तयार छ भनेर भन्नुभएको थियो उहाँले।
अब त्यो कुरा उहाँलाई सोध्नुहोस्, उहाँलाई सोध्नुहोस् है, उहाँलाई सोध्नुहोस्, उहाँको भर्सन के आएको छ भने त्यही भन्न सक्छौँ।
होइन, तपाईँहरूको त्यतिखेर त कमान्डर हुनुहुन्थ्यो उहाँ, तपाईँहरूले विश्वास गरेर जानुभएको थियो, गोली खान तयार हुनुहुन्थ्यो त्यतिखेर तपाईँहरू।
उहाँले के भन्नुभयो भने उहाँलाई चाहिँ सुन्नुहोस्, उहाँलाई चाहिँ सुटरहरू तयार छन् र त्यस कारणले चाहिँ ज्यान बचाउनलाई जानुभएको भन्ने छ उहाँको, हामीले त्यो सुने हो। अब उहाँले किन भाग्नुभयो भन्ने कुरो हामीले उहाँलाई भेटेका छैनौँ, त्यस कारणले हामीले भन्न सक्ने पनि उहाँले नै भन्ने कुरा आयो।
जसरी अहिले अब यो तोडफोड भयो, फोहोर भयो भनेर महानगरले पनि पत्र पठाउनु भएको छ निर्वाण निवासमा, होइन? के कसरी लिनु भएको छ तपाईँहरूले यो विषयलाई?
ए त्यो त मिल्दैन नि, जो आयोजक त्यसलाई पो गर्नुपर्छ त, राजा त आयोजक होइनन् नि त, त्यस कारणले आयोजकलाई गर्नु पर्थ्यो है, जसले जिल्ला प्रशासनबाट स्वीकृति लिएको छ आयो।
होइन, आयोजकको त्यहाँ टुङ्गो छैन, लास्टमा गएर जोडिन्छ राजासँग भन्ने कुराहरू भएर उहाँले पत्र पठाउनु भएको छ।
त्यसो भए त सुन्नु न, त्यसो भए त सुन्नु न, माओवादीले आन्दोलन गरेको के चिनको माओसँग जोडियो?
अस्तिसम्म तपाईँहरू
एमाले गरेको के मार्क्ससँग जोडियो, लेनिनसँग जोडियो, त्यो भन्न मिल्छ?
होइन, अस्ति काट्यो त, एमाले सरकारलाई काट्यो, माओवादी सरकारलाई, सबैलाई, कसैलाई छोडेको छैन नि बालेनले।
मिल्दैन, मिल्दैन, त्यो मिल्दैन। सुन्नु सुन्नु न,
अस्तिसम्म बालेनले ठिक गरे भन्ने तपाईँहरू आज बोली फेरिराख्नु भएको छ।
होइन होइन, पुरा 100% गल्ती गरेको छ। यो कुनै कुत्सित नियोजित षड्यन्त्र हो यो है। त्यस कारणले त्यो चाहिँ उनले कुबुद्धि गरे।
बालेनलाई नै परिचालित गर्यो भनेर भन्नु खोज्नु तपाईँले?
होइन, 100% 100% 100, फरकै छैन त्यसमा, 100% होइन।
होइन, हिजोसम्म तपाईँहरू नै गाडीको सिसामा बालेन सँगसँगै राजाको फोटो उयो गर्ने तपाईँहरू होइन, आज निकालिराख्नु भएको छ एउटा।
मालिकले आदेश दियो, उसको मालिक को को हुन् सुन्नुहोस्। हामी त होइनौँ, हामी होइनौँ, सुन्नु न, तर जनताले भोट दिएर गल्ती गरेछन्, त्यो चाहिँ भएछ हो।
हो,
किनभने एउटाले कार्यक्रम गर्ने अर्कोलाई पत्र काट्ने त्यो मिल्दैन है।
3 करोड नेपालीले साथ दिएको छ अहिले बालेनलाई, कार्यकर्ता र नेता बाहेक सबैले अहिले जनताले बालेन हाई हाई भनिराख्नु भएको छ।
तपाईँ घरमा बसेको, तपाईँलाई सुन्नुहोस्, तपाईँ घरमा बसेको, तपाईँलाई घरमा बसेका मान्छे तपाईँलाई उ गरिदियो भनेपछि पत्र काट्यो भने तपाईँले मान्नुहुन्छ, तिर्नुहुन्छ?
तपाईँकै राष्ट्रवादी साथीहरूले अस्ति अन्तर्वार्ता लिँदाखेरि बालेन जस्ता मान्छे प्रधानमन्त्री हुनुपर्छ भन्नुभएको छ।
हुँदैन, हुँदैन, हुँदैन। प्रधानमन्त्री को हुन्छ त भविष्यको कुरा हो है। उटपुटाङ्गहरू त्यस्ता चाहिँ हुँदैनन् है।
को हुनुपर्छ? दुर्गा प्रसाई बनाउने प्रधानमन्त्री तपाईँले?
अहिले कसैलाई भन्न मिल्दैन, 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 त्यो मिल्दैन।
ठ्याक्कै भन्नुहोस् आज, तपाईँले आज क्लियर पारिदिनुहोस्, मनको कुरा खोलिदिनुहोस्।
अरे अरे भविष्यको जनताले बनाउने हो। ल होइन, मेरो नजरमा कोही पनि छैन, अहिले छैन।
तपाईँको नजरमा को छ आज ठ्याक्कै भनिदिनुहोस् त। कसैलाई कोही पनि छैन होइन? किन यसरी विश्वास गरेर हिँड्नु भएको छ?
अब किन? होइन होइन, सुन्नु सुन्नुहोस्, किनभने अहिले डिसाइड गर्न कसरी सक्छ?
राजेन्द्र लिङ्गदेनको पछाडि लाग्नु भएको छ तपाईँ।
कसरी? तपाईँले भोट दिने हो, मैले भोट दिने हो, उहाँले भोट दियो, जसले जित्छ त्यसले भन्छ। त्यस कारणले मैले बोलेर हुँदैन, त मैले कसैलाई टेस्ट नगरिकन, मैले चाहिँ नि फाइनलाइज नगरिकन भन्न मिल्दैन, धोका खाइन्छ। जस्तो बालेनमा धोका खाइयो त्यस्तै बालेनमा त्यो उसमा धोका खाइन्छ।
होइन, सुशासन त सबैको लागि नियम कानुन बराबर हुनु पर्दैन?
अब अर्को सुन्नुहोस्, अर्को सुन्नुहोस्, रविले के भन्छ सुन्नुहोस्, रविले के भन्छन्?
आफूलाई पर्दाखेरि चाहिँ होइन।
अवस्था बदल्छु, व्यवस्था चाहिँ यथावत राख्छु, असम्भव छ।
होइन, कुरा नफेर्नुहोस् है तपाईँ, रवितिर नधकाल्नुहोस् यो कुरा।
सुन्नुहोस्, यो व्यवस्थामा रविले अवस्था बदल्नै सक्दैन, किनभने एकजनाले सक्दैन।
तपाईँहरू नयाँ नयाँ शक्तिहरू नमिलेपछि पुरानोले फाइदा उठायो भन्छन् जनताले है।
लाखौँ भ्रष्ट छन् भने लाखौँ भ्रष्टको उसमा हुँदैन।
तपाईँ नयाँ नयाँहरू नमिल्ने अनि पुरानोलाई त खालि खायो भनेर दोष दिने।
सबै मिल्नुपर्छ, मिल्नुपर्छ, यो आन्दोलनमा मिल्नुपर्छ।
के भन्नुहुन्छ त? मेयर साहबको आज खुबै चर्चा भयो नि त मन्दिर अगाडि, के भन्नुहुन्छ उहाँलाई? के सल्लाह सुझाव सन्देश छ? तपाईँ त अग्रज हुनुहुन्छ।
कुबुद्धिमा नलाग, सुबुद्धिमा लाग। व्यवस्था परिवर्तन 100% कन्फर्म छ।
राजावादी हुँदिनु पर्ने हो बालेन शाह अब? राजावादी हुँदिनु पर्ने, राजा ल्याउनको लागि अब आन्दोलनमा आउनु पर्ने बालेन?
त्यो हुन् कि नहुन् सुन्नु सुन्नु, त्यो म भन्न सक्दैन, कसबाट सञ्चालित हुन् को मान्छे, त्यस कारणले मैले भनेर आउने होइन।
हो। होइन, हिजोसम्म त गणतन्त्रवादीहरूले राजावादीको सञ्चालक भन्थे बालेन शाहलाई, आज तपाईँहरूलाई डन्डा चलायो, पत्र काट्यो भनेर बालेन शाह फेरि इन्डिया र अमेरिकाबाट भनिदिने तपाईँहरू के हो त?
मात्रै के भने सुन्नुहोस्, म होइन, मैले के मात्रै भन्छु सुन्नुहोस्, होइन होइन, कबाट चाहिँ म भन्न सक्दैन, यसबाट भन्न सक्दैन।
परिचालित भनिदिने, जनताबाट परिचालित होला नि त मेयर, यत्रो बहुमत भएको।
सुन्नु, योबाट ऊबाट भन्दैन, योबाट भन्दैन। जुन कुबुद्धि जसले दियो त्यो उनी जानुन्, हामीले यो र ऊ भन्दैन, न तपाईँले भनेका शब्द हामीले भन्न सक्दैनौँ।
तर कतिपय युवाहरूले बालेन शाहले ठिकै गरे हुन्, तर ठेगाना फरक भयो, हामी पैसा उठाएर तिर्छौँ मानवको भनेर तिर्न उठाउन थालेको छ नि पैसा।
होइन, गलत जानेर होइन, जुन चाहिँ नि भिडियोमा आएका छन्, फेसबुकमा आएका छन्, त्यही कुरा सत्य हुन् है।
सत्य कुरा
उनले कुन बेहोसीमा गरे है, जुन आएको छ तिनै हुन् है।
गरे। हुन्छ, हस्, धेरै।